अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै चोभारमा आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ अहिले हामी यो जुन चोभारको मञ्जुश्री गल्छी छ, त्यो मञ्जुश्री गल्छीभन्दा माथिबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने तलपट्टि हेर्न सक्नुहुन्छ बागमती नदी जुन कल कल गरेर बगिराख्नु भएको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ तल के अरे माथिबाट यहाँनिर हेर्न सक्नुहुन्छ भने यो यतापट्टि ललितपुर पर्छ भने यतापट्टि काठमाडौँ, अनि बिचबाट बागमती नदी बगिरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। अहिले निकै नै चर्चामा आएको यो चोभारको मञ्जुश्री गल्छी, यहाँनिर कसैले भनिरहेको छ यो फराकिलो बनाउनु पर्छ, कसैले भनिरहेको छ सरसफाइ पुगेको छैन, कसैले भन्छ त्यहाँनिर यो चलाउनु हुन्न, परपूर्वकालदेखि लिएर अहिलेसम्म यो यत्तिकै छ। अनि परपूर्वकालमा चाहिँ मञ्जुश्रीले खड्गाले काटेर यो गल्छी बनाइएको हो। यो गल्छी बनाइसकेपछि जुन काठमाडौं उपत्यकामा जमेको डह बनेर जमिरहेको पानी थियो, त्यो पानीलाई काठमाडौं उपत्यकाबाट बाहिर निकास गरेका थिए र त्यहाँनिर चाहिँ काठमाडौँलाई मान्छे बस्न युक्त बनाएका थिए र अहिले मान्छेहरू बसिरहेका छन् भनेर हामीले इतिहासमा पढिरहेको हुन्छौँ। सँगसँगै हामीले स्कुल पढ्दाखेरि पनि त्यो विषयमा पढ्छौँ। पक्कै पनि प्रत्येकले पढ्नु भयो होला त्यो विषय। यो मञ्जुश्रीले जुन चोभारको डाँडा छ त्यसलाई खड्गाले काटेर त्यहाँ गल्छी बनाएर काठमाडौं उपत्यकामा जुन दहको रूपमा जमिरहेको पानी थियो, त्यो दहको रूपमा जमेको पानीलाई काठमाडौं उपत्यकाबाट बाहिर निकास गरेका थिए र त्यो पानी सबै निकास भइसकेपछि काठमाडौं उपत्यका बस्न लायक भएर त्यहाँनिर मान्छेहरू अहिले बसोबास गर्छन् भनेर हामीले परपूर्वकालदेखि नै पढ्दै आएको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा फेरि पनि आइसकेका छौँ तपाईँहरूको माझमा। आशा सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँ यो जुन चोभारको डाँडालाई काटेर यो मञ्जुश्री गल्छी बनाइएको छ, त्यसको हामी जानकारी दिनेछौँ। त्यहाँनिर के हुँदैछ र के को विरोध चल्दैछ भनेर त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा हामीले किताबमा पनि पढ्दै आएको यो जुन इतिहासमा लेखिएको ऐतिहासिक सम्पदा पनि मान्छौँ हामी, त्यो यो के अरे यो मञ्जुश्री गल्छी त्यहाँनिर हेर्न सकिन्छ। हामी तल गएर देखाउनेछौँ र सँगसँगै त्यहाँको जानकारी दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस् हामी तलपट्टि जानेछौँ अब बिस्तारै। अहिले हामी ठ्याक्कै चोभारको तलपट्टि आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ मञ्जुश्री गल्छी, जहाँनिरबाट बागमती बगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँको बनावट देख्न सक्नुहुन्छ। हामी परपूर्वकालदेखि नै किताबमा पढ्दै आएको छौँ। यो जुन पहिला चाहिँ चोभार डाँडा थियो, यो चोभार डाँडालाई चाहिँ मञ्जुश्रीले खड्गाले काटेर यो गल्छी बनाएको हुन् भनेर। पहिला चाहिँ यो बग्नुभन्दा अगाडि यो डाँडा थियो, यो डाँडाको उतापट्टि चाहिँ एउटा काठमाडौं उपत्यकामा पानी जमेर बसिरहेको थियो, जसलाई डह भनिन्थ्यो, नेवारी भाषामा दह भनिन्छ, दह भनेको पोखरी। त्यहाँ त्यो पानीलाई चाहिँ मञ्जुश्रीले यो डाँडालाई काटेर निकास दिएका थिए अरे। अर्थात् काठमाडौं उपत्यकालाई जुन जमिरहेको पानी थियो त्यो पानी काठमाडौं उपत्यकाबाट यो डाँडा काटेर निकास गरिसकेपछि काठमाडौं उपत्यका चाहिँ मान्छेहरू बस्न लायक बनेको थियो।
अनि यता हेर्न सक्नुहुन्छ काठमाडौं उपत्यकामा जति पनि खोला नालाहरू छन्, जस्तै मनहौरा, विष्णुमती, साङ्ला, इचुमती, जति पनि खोलाहरू छन् सबै यही बागमतीमा मिसिएर यही गल्छी मार्फत बाहिर निकास हुने गरेका छन्। अर्थात् यो बागमती नदीसँगै बग्ने गरेछन्। जति पनि काठमाडौं उपत्यकामा खोला नालाहरू छन् सबै यही बागमतीमा मिसिएर बग्ने गरेका छन्।
त्यसपछि अहिले जुन यो मञ्जुश्री गल्छी छ यो चाहिँ निकै चर्चामा रहेको छ, किनभने यहाँनिर चाहिँ यो चोभार अलिकता सानो हो, यसलाई फराकिलो बनाउनु पर्छ, ढुङ्गाहरू निकाल्नुपर्छ जस्ता कुराहरू आइरहेका छन्। त्यसको चाहिँ व्यापक विरोध भइरहेको छ, किनभने एउटा यो पुरातात्विक सम्पदा हो, परपूर्वकालदेखि नै यो रहिआएको जुन मञ्जुश्रीले काटेर बनाएका थिए यो गल्छीलाई, त्यो इतिहास नमेटोस् भन्नको लागि स्थानीय लगायतका विभिन्न ठाउँका मान्छेहरूले चाहिँ यसको विरोध गरिराख्नु भएको छ भने अहिले चाहिँ यो नचलाउनु भनेर त्यहाँनिर कुरा पनि आइरहेको छ। जुन यो फराकिलो बनाउने ढुङ्गाहरू निकाल्ने जस्तो कुरा आइरहेको थियो, अहिले चाहिँ त्यो नगर्ने जस्तो कुरा आएको छ। राम्रो कुरा पनि हो, किनभने अब यो एउटा इतिहास हो। इतिहासमा जुन हामीले पढ्दै आएको कुराहरू छन्, जुन परपूर्वकालदेखि जस्तो थियो अहिले पनि त्यस्तै छ। बरु त्यो जुन बागमती खोला उताबाट बगेर आइरहेको छ, त्यसले बागमती खोलाले चाहिँ अलिकता गहिरो पार्दै पार्दै लगेको छ यो स्थानलाई भने यतापट्टि हेर्न सक्नुहुन्छ ढुङ्गाहरू। यदि इनकेस यहाँको ढुङ्गाहरू हटाइयो भने यो पुललाई पनि असर पर्न सक्छ है भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि यता एउटा शक्ति पनि छ भनेर यहाँका स्थानीयहरू पनि भन्नुहुन्छ, अरू मानिसहरूले पनि भन्नुहुन्छ, जान्ने बुझ्नेहरू पनि भन्नुहुन्छ। त्यही अनुरूप हामीले यहाँको जुन गल्छी छ, यो गल्छीको बारेमा पनि हामीले स्कुल पढ्दाखेरि त्यहाँनिर पढ्ने गर्छौँ। त्यहाँनिर काठमाडौँपट्टिको पानी कसरी बाहिर निकास गरिएको थियो र त्यहाँ मान्छे कसरी बस्न लायक बनाइएको थियो भने त्यहाँनिर मञ्जुश्रीको बारेमा पढ्न पाइन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बागमती बगिरहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ जलविनायक, यतापट्टि चाहिँ जलविनायक मन्दिर रहेको छ भने यता तलपट्टि चाहिँ बासुकी नाग स्थान रहेको छ। त्यहाँनिर चाहिँ बासुकी नाग देवता बास गर्नुभएको छ भनेर मान्यता छ। अनि सँगसँगै पूजाआजा पनि गर्नुहुन्छ। अनि उतापट्टि ढुङ्गा हेर्न सक्नुहुन्छ, यो ठुल्ठुलो चट्टान जस्तो ढुङ्गाहरूमा पनि देउताको बास छ भनेर पनि हामीले सुनिरहेको हुन्छौँ। यहाँको जुन हाम्रो बुढाबुढो मान्छेहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ त्यहाँ पनि देउताको बास छ भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो छ। हेर्दाखेरि पनि कस्तो खालको के एकदम प्राकृतिक हिसाबले बनेको, अनि जुन खड्गाले काटेका थिए मञ्जुश्रीले, त्यो हेर्दाखेरि यो अहिलेसम्म न यताको के भएको छ न उतापट्टिको के भएको छ। अर्थात् जुन यतापट्टिको ललितपुर भयो, यतापट्टिको ललितपुर भयो भने यतापट्टिको काठमाडौँ भयो, दुईतिरको साइड एरियाहरूमा केही पनि भएको छैन कि। त्यो उताभन्दा अलिकता उता माथिपट्टि पनि यसै गरी ठुल्ठुला चट्टानको बिचबाट यसरी पानी बगिरहेको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टिबाट हेर्न सक्नुहुन्छ ठुल्ठुलो चट्टानहरू देख्न सक्नुहुन्छ। उता जुन काठमाडौं उपत्यकाबाट पानी बर्खाको टाइममा धेरै त्यहाँनिर जुन बर्खाको टाइममा त्यहाँनिर भारी वर्षा भएपछि यहाँबाट चाहिँ बाढी आउने गर्दछ। त्यो बाढी आउँदाखेरि चाहिँ तपाईँको यो ढुङ्गामा ठोकिन्छ के। यो ढुङ्गामा ठोकेपछि जति पनि यो पानी यहाँबाट फोर्सले जानुपर्ने हुन्छ त्यसको स्पिड अलिकता कम गर्दै हुन्छ। त्यो कमले गर्दा यतापट्टिको जुन क्षति हुनुहुन्छ त्यो क्षति हुनबाट बचेको छ अहिले हालको लागि चाहिँ यो ढुङ्गाले गर्दा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ बागमती, जुन यो मञ्जुश्री गल्छीबाट निस्किसकेपछि यसरी बग्छ बागमती, यहाँनिर हेर्न सक्नुहुन्छ। यो बागमती निकै नै लामो यात्रा गर्दै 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 तपाईँको रौतहट हुँदै इन्डियासम्म पुग्छ। इन्डियाबाट पनि बग्छ यो खोला, तर इन्डियासम्म चाहिँ बागमतीको नामले चिनिन्छ। त्यहाँ सिमाना छ जुन नेपाल र इन्डियाको, त्यहाँसम्म चाहिँ त्यहाँपछि चाहिँ के नाम राखिएको छ हामीलाई पनि एक्ज्याक्ट थाहा छैन, मलाई चाहिँ त्यो विषयमा मैले बोलेन। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी मञ्जुश्री गल्छीबाट बागमती निस्किसकेपछि यसरी बग्छ। अनि सँगसँगै यता तलपट्टि जुन एरिया छ यो तलपट्टिको एरिया निकै नै गहिरो छ भनेर सुन्नमा आएको छ भने उतापट्टिको चट्टानहरू हेर्न सक्नुहुन्छ, ठुल्ठुला खालका ढुङ्गाहरू छन्। अनि सँगसँगै यता पनि ठुल्ठुला खालका चट्टान ढुङ्गाहरू छन् भने उता माथिपट्टि चाहिँ बासुकी नाग स्थान रहेको छ। त्यहाँनिर चाहिँ बासुकी नाग बस्नुहुन्छ, त्यहाँनिर वासस्थान छ भनेर मान्यता छ। त्यही अनुरूप त्यहाँनिर चाहिँ पूजाआजा गर्छन्। अनि अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ, यो माथिपट्टिको जुन पुल छ, इनकेस अब तलपट्टिको जुन ढुङ्गाहरू निकाल्यो भने सायद यो पुलमा पनि असर पर्न सक्छ है, मलाई लाग्छ है, लाग्न चाहिँ मलाई लाग्छ। अब तपाईँहरूलाई के लाग्छ म चाहिँ त्यो विषयमा बोलिनँ होइन। अनि सँगसँगै हामी उतापट्टि लगेर देखाउनेछौँ, त्यहाँ पुलको तलपट्टिबाट जुन बासुकी नाग स्थान रहेको छ हामी त्यहाँबाट पनि देखाउनेछौँ तपाईँहरूलाई त्यहाँभित्रको दृश्यहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ जलविनायक मन्दिर। इनकेस यतापट्टिको जुन ढुङ्गा छ त्यो ढुङ्गाहरू हटाइयो भने यो जलविनायक मन्दिरलाई पनि ठुलो असर पर्नेछ। त्यही भएको कारणले गर्दा जुन अहिले विरोध आइरहेको छ यसलाई नचलाउनु है, यो एउटा हाम्रो यो ऐतिहासिक सम्पदा हो। त्यही भएको कारणले गर्दा यसलाई नचलाउनु, नछुनु, कसैले पनि नछुनु है भनेर एकदम ठुलो विरोध आइरहेको छ। त्यही भएको कारणले गर्दा अहिले यहाँनिर जुन फराकिलो जस्तो गराउने जस्तो कुराहरू भइरहेका थिए, अहिले त्यो चाहिँ फराकिलो नगराउने, केही पनि नचलाउनु जस्तो कुरा भइरहेको छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ बागमती नदी यसरी बगिरहेको छ भने यता मञ्जुश्री गल्छी हेर्न सक्नुहुन्छ।
अनि यो खोला धेरै लामो यात्रा गर्दै
बग्दै बग्दै धेरै लामो यात्रा गरेर इन्डियासम्म पुग्छ। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँको यही एउटा सिमाना यहाँ छ, यहीँबाट एउटा फास्ट ट्र्याकको सिमाना पनि छ है तपाईँको। यहाँबाट चाहिँ फास्ट ट्र्याक बनाउने भनेर त्यहाँनिर चाहिँ सर्भिस लेन जस्तै गरेर त्यहाँनिर चाहिँ माल ढुवानीको लागि बाटोहरू बनाइएका छन् भने खोकना साइडमा चाहिँ ठुलो विवाद छ त्यो फास्ट ट्र्याकको भने अहिले हालको लागि चाहिँ यहीँबाट बाटो लाने जस्तो कुरा चलिरहेको छ। अब भोलिका दिनहरू बाटो लग्यो भने छुट्टै कुरा हो। अनि अर्को कुरा के छ भने यही बागमतीको डिलै दिल तपाईँको फास्ट ट्र्याक उता निजगढतिर जानेछ भने जुन
बगुवा खोला र बागमती नदीको सङ्गम
सङ्गम छ त्यहाँसम्म चाहिँ तपाईँको यो बागमतीले यो फास्ट ट्र्याक सँगसँगै जान्छ भने त्यसपछि त्यहाँपट्टिबाट चाहिँ उता महादेवतार सुरुङ मार्ग के अरे सुरुङबाट चाहिँ उता धेद्रे तिर निस्किन्छ त्यो चाहिँ। त्यसपछि चाहिँ बागमती र बगुवा खोलाको त्यो सिमाना छुट्टिन्छ भने त्यो सबै मकवानपुर पर्न जान्छ भने अहिले हालको लागि चाहिँ हामी यता मञ्जुश्रीको कुरा गरिरहेका छौँ। यो मञ्जुश्री जुन गल्छी छ त्यसको बारेमा कुरा गरिरहेको छौँ भने अहिले यहाँनिर हेर्न
हुन्छ। यसरी बागमती नदी बगिरहेको छ।
आएको छ। वाद विवाद त भइरहन्छ, तर के छ भने हामी त्यहाँभित्र गएर देखाउनेछौँ। अहिले त्यहाँबाट हेर्न सक्नुहुन्छ हामी के छ कसो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। त्यो सम्बन्धी हामी सबै कुरा देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी बागमती बगिरहेको छ, हेर्न सक्नुहुन्छ। गत वर्षको बाढीले पुरै त्यो नक्कु एरियाहरू डुबाएको थियो भने त्यसको समाधान के हो भनेर खोजी तलासी गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ नेपाल सरकारले यो जुन गल्छी छ यो गल्छीको ढुङ्गाहरू सरसफाइ गर्नुपर्छ, त्यहाँनिर अलिकता फराकिलो बनाउनुपर्छ जस्तो कुरा आएको थियो भने यहाँनिर चाहिँ त्यो विषयमा चाहिँ व्यापक ठुलो विरोध चलेको थियो। त्यो विरोधले गर्दा अहिले त्यो कामहरू नहुने भयो। यतापट्टि हेर्न सक्नुहुन्छ यसरी पानी बगिरहेको छ बागमती भने यता ठुल्ठुलो चट्टानहरू हेर्न सक्नुहुन्छ। वारिपारी दुईतिरैतिर ठुल्ठुला चट्टानहरू छन् भने उता हेर्न सक्नुहुन्छ मञ्जुश्री गल्छी भनिन्छ त्यसलाई चाहिँ, जुन मञ्जुश्रीले खड्काले काटेर बनाएका थिए भने त्यहाँबाट चाहिँ अहिले काठमाडौं उपत्यका जति पनि नदी नालाका पानीहरू छन् त्यो नदी नालाका पानीहरू सबै त्यहीँ यही गल्छी मार्फत बग्ने गरेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यो बर्खाको टाइममा त तपाईँको यो जुन ढुङ्गा देखिराख्नु भएको छ यो ढुङ्गाको माथि माथिबाट पानी आउँछ क्या। अहिले त त्यति साह्रो पानी परेको छैन भने 30 वर्षको यत्तिकै ठुलो पानी पर्ने जस्तो कुरा चलिरहेको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ पानी माथि परिरहेको छ, अलिक ठुलै छ पानी, किनभने यो जाडो महिनाको टाइममा चाहिँ यति पानी पनि बग्दैन, अझै सानो आउँछ पानी, तर माथि माथि पानी परेको कारणले गर्दा पानी चाहिँ निकै नै ठुलो छ। यो बर्खाको टाइममा चाहिँ यति माथि माथि पानी आउँछ, यो पुरै छोपिदिन्छ के। अनि जुन यो एरियाहरू हेर्न सक्नुहुन्छ यो पुरै एरिया छोपेको हुन्छ क्या। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो जुन बासुकी नाग स्थान रहेको छ, बासुकी नाग भनेर हामीले पूजा पनि गर्छौँ, त्यो मात्रै डुबाउने, अरू बाँकी भएको सब डुबाइदिन्छ क्या, त्यति ठुलो पानी आउँछ क्या। अनि यतापट्टि हेर्न सक्नुहुन्छ बागमती बगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति ठुलो पानी छ। अस्ति म आएको थिएँ त्योभन्दा पनि ठुलो पानी देखिरहेको छु यहाँनिर चाहिँ। यहाँनिर हेर्न सकिन्छ भने यता हेर्न सक्नुहुन्छ एकदम ठुल्ठुला ढुङ्गाहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देउताको बास छ भनेर पनि यहाँका स्थानीयहरूले भन्नुहुन्छ, बुढापाकाहरूले भन्नुहुन्छ। त्यो बुढापाकाले भनेको कुराहरू पनि हामीले मान्नु पनि पर्छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यो मञ्जुश्री गल्छी जुन भनिन्छ यसलाई भनिन्छ। यो चाहिँ मञ्जुश्रीले खड्गाले काटेर यो गल्छी बनाइएको भने काठमाडौं उपत्यकामा डहको रूपमा जमेको पानीलाई चाहिँ निकास गरेका थिए यहाँबाट। यहाँनिर हेर्न सक्नुहुन्छ भने यता पुल, यहाँ पुल छ अनि उतापट्टि चाहिँ झुलुङ्गे पुल छ। झुलुङ्गे पुलमा चाहिँ यहाँनिर चाहिँ यो गल्छीहरू चलाउनु हुन्न भनेर त्यहाँ विरोध प्रदर्शन गरिएको छ भने यता तल हेर्न सक्नुहुन्छ बागमती खोला यसरी बगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँनिर तलपट्टि चाहिँ एउटा गुफा छ अरे के। त्यो गुफा चाहिँ म पनि गएको छैन, के हो कसो हो त्यो थाहा छैन। जो गएको मान्छेले चाहिँ त्यहाँ गुफा छ भनेर भन्नुहुन्छ। पक्कै पनि त्यहाँनिर गुफा त छ नै छ, तर त्यो गुफाबाट जाँदाखेरि कहाँनिर निस्किन्छ, स्वयम्भू कतातिर निस्किन्छ भनेर हामीले सुन्नमा आइरहन्छौँ। भने अब हामी पसेकै छैनौँ, त्यसको विषयमा हामीलाई केही पनि ज्ञान छैन। एउटा गुफा चाहिँ छ है त्यहाँनिर, एउटा प्राकृतिक रूपमा त्यो बनेको गुफा हो त्यो चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो गल्छीबाट यसरी पानी बगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यो ठुल्ठुला चट्टानहरू हेर्न सक्नुहुन्छ।
यो चट्टान यति ठुल्ठुला चट्टान छ, यति बलियो चट्टानहरू छन् कि यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि यो जुन खोला बगिरहेको छ, यो खोलाले चाहिँ मुनि मुनिको माटोहरू जो जति पनि छन् त्यहाँनिर जमेको त्यो माटोहरूलाई सबै निकालेर अलिकता आफूलाई चाहिने गहिरो बनाइसकेको छ भने यहाँबाट यसरी खलखल पानी बग्छ भने यता तलपट्टि इनकेस तपाईँको यहाँनिर काठमाडौँ उपत्यकाबाट केही चिज बगेर वस्तु अथवा केही चिज बगेर कोही जनावर बगेर यहाँ आयो अथवा मान्छेको लास बगेर आयो, त्यहाँ खोल्चोमा लगेर हाल्यो भने तपाईँको त्यहाँबाट निकाल्नलाई असम्भव जस्तै छ अरे के, त्यस्तो किसिमको छ त्यहाँनिर गहिरो। यहाँनिर हेर्न सकिन्छ बागमती यसरी बगिरहेको छ, निकै नै ठुलो र निकै नै उयो छ। हुन पनि किन नहुनु ठुलो, किनभने यो काठमाडौं उपत्यकाको जति पनि यो खोला नाला छन्, जति पनि त्यहाँनिर भारी वर्षा हुन्छ, सबै पानीहरू विष्णुमती, चोमती, मनोहरा अनि त्यसपछि साङ्ला सबै खोला जति पनि छन् यो काठमाडौं उपत्यकामा सबै यही मार्फत बग्ने गर्छन्, सबै यही बागमतीमा मिसिएर यसरी बग्ने गर्छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी उता विरोध जुन जनाइएको छ त्यो विरोध पर्चीहरू पनि पढेर सुनाउनेछौँ, त्यहाँ माथि गएर पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी उता माथिबाट पनि देखाउनेछौँ के कस्तो दृश्यहरू देखिन्छ भनेर। अब हामी अलिकता माथि आइसकेका छौँ। यहाँनिर माथिबाट हेर्दाखेरि हेर्न सक्नुहुन्छ यो गल्छीबाट बगेको बागमती नदी यहाँनिर देख्न सकिन्छ, यसरी बगिरहेको छ। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ एउटा पुल रहेको छ, जुन काठमाडौँ र ललितपुरलाई जोड्ने पुल रहेको छ। यो तलपट्टि चट्टानहरू, ठुल्ठुला चट्टानहरू हेर्न सक्नुहुन्छ। यसरी चट्टानहरू माथि यसरी पुलहरू, के अरे पुल ठडाइएको छ, हरू होइन पुल ठडाइएको छ। हामी अहिले माथिपट्टि आइसकेका छौँ। यहाँ माथि देख्न सक्नुहुन्छ त्यो फलामको पुलमा त्यहाँ खबरदारी ब्यानर टालिएको छ। अर्थात् केही समय अगाडि चाहिँ यहाँनिर व्यापक खबरदारी गरिएको थियो भने यहाँनिर चाहिँ ब्यानर पनि टालिएको छ खबरदारीको रूपमा। यहाँ लेखिएको छ, खबरदार, ऐतिहासिक तथा धार्मिक महत्त्व भएको नेपाल मण्डल सभ्यताको अस्तित्व बोकेको न्यू मञ्जुश्री गल्छी कुनै बहानामा एक मुठी बालुवा पनि छुन पाउँदैन, होसियार भनेर लेखिएको रहेछ। भने यता खबरदार मञ्जुश्री गल्छी छुन पाउँदैन भनेर लेखिएको रहेछ। यता तलपट्टि हेर्न सक्नुहुन्छ मञ्जुश्री गल्छीबाट यसरी बागमती नदी बगिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। यो ठाउँ त के अरे यो ठाउँ चाहिँ एउटा सभ्यता बोकेको ठाउँ हो। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ यताउति केही गर्नु मिल्दैन। अनि सँगसँगै त्यहाँ एउटा गुफा पनि रहेको छ। हामी त्यहाँ गएको त छैनौँ, त्यही पनि त्यहाँ गुफा चाहिँ रहेको छ है। त्यो चाहिँ एउटा प्राकृतिक रूपमा बनेको गुफा हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी यो मञ्जुश्री गल्छीभन्दा माथिपट्टि डाँडामा आइसकेका छौँ। उता पारिपट्टि हेर्न सक्नुहुन्छ, पारिपट्टि चाहिँ चोभार काठमाडौँ अनि यता वारिपट्टि चाहिँ ललितपुर। हामी अहिले ललितपुर जिल्लामा उभिएर देखाइरहेको छौँ। यो ललितपुर महानगरपालिका पर्छ भने उतापट्टि चाहिँ कीर्तिपुर नगरपालिका पर्छ। हामी अलिकता माथि आएको थियौँ भने माथिबाटबाट चाहिँ अलिकता नदेख्ने रहेछ। फेरि हामी तल ओर्लिँदैछौँ, तलबाट अलिकति देखाउनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ भने आजको दिन हामी यो जुन चोभारमा रहेको मञ्जुश्री गल्छी छ त्यो गल्छी सम्बन्धी अलिकता जानकारी लिन आएको थियौँ भने यहाँनिर अहिले चाहिँ बागमती नदी यसरी कलकल बगिरहेको छ भने त्यसको दृश्य हामी हेर्दैछौँ। अलिकता डाँडामा चढेर अलिकता क्लियर दृश्य आउँछ कि भनेर चढेको थियौँ, तर त्यहाँबाट चाहिँ त्यस्तो क्लियर चाहिँ नआउने रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ जलविनायक गणेश मन्दिर अनि यता तलपट्टि चाहिँ बागमती नदी कलकल कलकल बगिरहेको छ। हामी तलपट्टि जानेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो यहाँबाट अझै देखिएन, अझै उतापट्टि जानुपर्ने हो, केही पनि देखिएको छैन यहाँबाट। अझ तलपट्टिबाट हामी देखाउनेछौँ भने यतापट्टि जलविनायक मन्दिर भनिहालेँ मैले, त्यहाँ गणेशस्थान मन्दिर अनि त्यहाँ तलपट्टि पुल रहेको छ। हामी चाहिँ तलै गएर देखाउनु पर्ने रहेछ।
अहिले हामी अलिकता तलपट्टि आइसकेका छौँ। तलपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर बागमती नदी यसरी बगिरहेको छ। त्यहाँ मुहान हेर्न सक्नुहुन्छ। हुन त बागमतीको मुहान कहाँनिर छ भने सबैलाई थाहा नै छ, उता सुन्दरीजल माथि छ, त्यहाँबाट यो बागमती नदी बग्छ भने अहिले हामी यहाँ तल चोभार मञ्जु श्री गल्छीमा आइसकेका छौँ। मञ्जु श्री गल्छीबाट तपाईँहरूलाई देखाइरहेको छौँ यहाँको दृश्यहरू, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी बगिरहेको छ नदी, यहाँनिर हेर्न सक्नुहुन्छ। यता तलपट्टिबाट हेर्न सक्नुहुन्छ, यहाँ माथि पुल रहेको छ भने पुलको ठ्याक्कै तलपट्टि चाहिँ यसरी बागमती नदी यसरी बगिरहेको छ भने त्यसको दायाँ बायाँ चट्टान देख्न सक्नुहुन्छ, ठुल्ठुला ढुङ्गाहरू। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि सँगसँगै भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ, यसो नयाँ अपडेटहरू लिएर आउनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।